नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा सम्पूर्णलाई। आज चाहिँ तपाईहरुको माझमा मैले एउटा नयाँ विज्ञापन सम्बन्धी भिडियो लिएर आएको छु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। आज मिति 2081 8 महिना 12 गते प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखराले खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन भर्खरै मात्र खुलाइसकेको छ। तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ। तपाईले ppsconline.gandaki.gov.np मा पनि तपाईले विज्ञापन सम्बन्धी सम्पूर्ण जानकारी देख्न सक्नुहुनेछ र यहाँ सम्पूर्ण जानकारी तपाईले म दिनेछु। प्राविधिक पदहरू रहेको छ आज खुलेको, सब इन्जिनियर रहेको छ, प्रदेशतर्फ एकजना रहेको छ खुल्लामा, स्यानिटरीमा प्रदेशतर्फ दुईजना खुलेको छ, प्रदेशतर्फ इरिगेसनमा खुल्लामा तीनजना खुलेको छ, स्थानीयतर्फ सिभिल इन्जिनियरिङमा 7जना खुलेको छ। अर्को रहेको छ महिलातर्फ इरिगेसनमा एकजना खुलेको छ, सिभिल इन्जिनियरिङको स्थानीयतर्फ चाहिँ दुईजना खुलेको छ महिलामा। आजमा जनरलमा एकजना खुलेको छ, स्थानीय तहतर्फ सिभिल इन्जिनियरमा दुईजना खुलेको छ, सेनिटरी प्रदेशमा एकजना खुलेको छ, इरिगेसनमा एकजना खुलेको छ प्रदेशतर्फ, सिभिलमा स्थानीय तहतर्फ एकजना खुलेको छ। यो दलित समावेशी कोटाको हो। र अर्को रहेको छ इरिगेसनमा विपन्न खसारेमा एकजना खुलेको छ, सिभिलमा मुस्लिममा एकजना खुलेको छ र अर्को सिभिलमा मधेसीमा एकजना खुलेको छ। यसको परीक्षा चाहिँ 2081 10 महिना 5 गते अर्थात् माघको 5 गते चाहिँ बिहान 11 बजे हुनेछ र प्रथम चरणको नतिजा प्रकाशन गरिसकेपछि चाहिँ दोस्रो चरणको परीक्षाको कार्यक्रम चाहिँ प्रकाशन गरिने यहाँ जानकारी दिएको छ। र अर्को रहेको छ प्राविधिक सहायक कृषि प्रसार प्रदेशतर्फ दुईजना रहेको छ खुल्लामा, बाली संरक्षण प्रदेशतर्फ दुईजना रहेको छ, बाली विकास प्रदेशतर्फ एकजना रहेको छ, यो प्राविधिक सहायक कृषिमा प्रदेशतर्फ एकजना रहेको छ र प्राविधिक सहायक बागवानी प्रदेशतर्फ एकजना रहेको छ, प्राविधिक सहायक कृषितर्फ चाहिँ स्थानीय तहतर्फ एकजना रहेको छ। र अर्को रहेको छ यहाँ चाहिँ महिलामा प्रदेशतर्फ एकजना रहेको छ बाली संरक्षण, बाली विकासमा प्रदेशतर्फ महिलामा एकजना रहेको छ, स्थानीय तहतर्फ दुईजना रहेको छ कृषिमा, कृषि प्रसार आजमा एकजना रहेको छ प्रदेशतर्फ, मार्केटिङमा एकजना रहेको छ स्थानीयतर्फ प्रदेशतर्फ र स्थानीय तहतर्फ एकजना रहेको छ आजमा। र अर्को रहेको छ दलितमा एकजना रहेको छ, स्थानीय तहतर्फ एकजना रहेको छ कृषि सहायक र खस विपन्न आर्यमा एकजना रहेको छ कृषि प्रसार, अपाङ्गमा एकजना रहेको छ, मधेसीमा एकजना रहेको छ। र यसको परीक्षा चाहिँ 2081 10 महिना 12 गते बिहान 11 बजे चाहिँ हुनेछ र दोस्रो पत्रको परीक्षा चाहिँ पछि प्रकाशन गरिने जानकारी रहेको छ यहाँ पनि। र अर्को रहेको छ पशु स्वास्थ्य भेटनेरीमा स्थानीय तहतर्फ एकजना रहेको छ, लापोडेडे स्थानीयतर्फ तीनजना रहेको छ र पशु स्वास्थ्य प्राविधिक भेटनेरीतर्फ महिलामा एकजना रहेको छ, आजमा स्थानीय तहतर्फ एकजना रहेको छ र अर्को रहेको छ आजमा एकजना रहेको छ कृषि प्राविधिक पशु सेवा प्राविधिकतर्फ। र यसको परीक्षा पनि 2081 10 महिना 11 गते हुनेछ। तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ। र अर्को रहेको छ रेन्जर वन जनरल फरेस्ट्रीतर्फ प्रदेशतर्फ एकजना रहेको छ खुल्लामा, प्रदेशतर्फ एकजना चाहिँ भूसंरक्षणमा रहेको छ खुल्लामा। र यसको जनरल फरेस्ट्रीमा आजमा एकजना रहेको छ, दलितमा एकजना रहेको छ, विपन्न खसारेमा एकजना रहेको छ। र यसको परीक्षा 2081 10 महिना 13 गते हुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ 10 महिना 13 गते चाहिँ यसको परीक्षा हुनेछ जनरल फरेस्ट्री। र अर्को रहेको छ असिस्टेन्ट बोटनिस्ट वन बोटानी खुल्लामा एकजना रहेको छ। यसको परीक्षा चाहिँ 2081 10 महिना 15 गते चाहिँ बिहान हुनेछ भने दोस्रो पत्रको 2081 10 महिना 15 गते बिहान 9 बजे हुनेछ। र अर्को रहेको छ प्राविधिक सहायक शिक्षा प्रशासन प्रदेशतर्फ एकजना रहेको छ, स्थानीय तहतर्फ एकजना रहेको छ खुल्लामा। र अर्को रहेको छ आजतर्फ एकजना रहेको छ। यसको परीक्षा 10 महिना 17 गते चाहिँ हुनेछ दिनको 2 बजे। र दोस्रो चरणको चाहिँ परीक्षा कार्यक्रम पछि प्रकाशन गरिने जानकारी रहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ राम्रोसँग। र स्टाफ नर्स रहेको छ, स्टाफ नर्समा खुल्लातर्फ तीनजना रहेको छ, महिलामा एकजना रहेको छ, आजमा एकजना रहेको छ। र यसको परीक्षा 10 महिना 16 गते हुनेछ। तपाईँले यहाँ राम्रोसँग ध्यान दिनुहोला। र अर्को रहेको छ पब्लिक हेल्थ नर्समा खुल्लामा दुईजना रहेको छ, स्थानीय तहतर्फ महिलामा एकजना रहेको छ र आजमा एकजना रहेको छ। यसको परीक्षा 10 महिना 16 गते हुनेछ। यहाँ देख्न सक्नुहुनेछ। यहाँ रहेको छ कविराज स्वास्थ्य आयुर्वेद जनरल आयुर्वेद स्थानीय तर्फ आजमा एकजना रहेको छ। यसको प्रथम पत्र चाहिँ 2081 को 10 महिना 17 गते बिहान 8 बजे हुनेछ भने दोस्रो पत्र चाहिँ 10 महिना 17 गते 9 बजे हुनेछ। र अर्को हेल्थ असिस्टेन्ट रहेको छ, प्रदेशतर्फ एकजना रहेको छ र स्थानीय तर्फ 10 जना रहेको छ। र महिलामा खुल्लामा हो यो, र महिलामा 4 जना रहेको छ, आजमा 3 जना रहेको छ, दलितमा एकजना रहेको छ, यहाँ देख्न सक्नुहुनेछ। र विपन्न खसारेमा एकजना रहेको छ। र यसको परीक्षा भनेको 2081 10 महिना 19 गते हुनेछ, तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ। र अर्को रहेको छ मेडिकल रेकर्डर सुपरभाइजर स्वास्थ्य मेडिकल रेकर्ड, महिलामा एकजना रहेको छ, यो प्रदेशतर्फ हो। र यसको परीक्षा भनेको प्रथम चरणको 10 महिना 18 गते बिहान 8 बजे हुनेछ भने दोस्रो पत्र 10 महिना 18 गते बिहान 9 बजे हुनेछ। र अर्को रहेको छ ल्याब टेक्निसियन, खुल्लामा एकजना रहेको छ, यसको परीक्षा भनेको 10 महिना 20 गते हुनेछ, यो खुल्लामा रहेको छ र दलितमा पनि एकजना खुलेको छ, यसको परीक्षा 2081 10 महिना 20 गते हुनेछ। अर्को रहेको छ एनेस्थेसिया सुपरभाइजर, स्थानीय तर्फ खुल्लामा एकजना रहेको छ र यसको महिलामा एकजना रहेको छ, यसको परीक्षा भनेको 81 10 महिना 21 गते हुनेछ बिहान 8 बजे भने दोस्रो पत्रको बिहान 9 बजे चाहिँ हुनेछ 21 गते नै। रेडियोग्राफर रहेको छ, खुल्लामा एकजना रहेको छ, स्थानीय तर्फ हो। यसको परीक्षा चाहिँ 2081 को 10 महिना 22 गते हुनेछ र दोस्रो पत्रको 10 महिना 22 गते 9 बजे हुनेछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र अप्राविधिक तर्फको विज्ञापन पनि यहाँ देखाइरहेको छु मैले, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। र यसमा रहेको छ वरिष्ठ प्रशासनमा प्रदेशतर्फ 5 जना खुलेको छ, स्थानीयतर्फ 17 जना खुलेको छ यो खुल्लातर्फ। र लेखामा चाहिँ प्रदेशतर्फ 4 जना रहेको छ, स्थानीयतर्फ 2 जना रहेको छ र आलेप चाहिँ खुल्लामा 5 जना रहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र वरिष्ठ प्रशासन सहायक प्रदेशतर्फ 1 जना रहेको छ महिलामा र लेखामा 1 जना रहेको छ र प्रशासन स्थानीयतर्फ 5 जना रहेको छ र स्थानीयतर्फ आलेप चाहिँ 2 जना रहेको छ महिलामा। र आजमा चाहिँ प्रशासनमा 1 जना रहेको छ प्रदेशतर्फ, स्थानीयतर्फ 4 जना रहेको छ, आलेप 2 जना रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र अर्को रहेको छ दलिततर्फ प्रशासनमा 2 जना रहेको छ स्थानीयतर्फ, लेखामा 1 जना रहेको छ प्रदेशतर्फ र आलेप 1 जना रहेको छ स्थानीय तहतर्फ, तपाईँले यहाँ देखिरहनु भएको छ। र अर्को रहेको छ विपन्न खसारेमा स्थानीय तहतर्फ 2 जना रहेको छ, प्रदेशतर्फ 1 जना रहेको छ लेखा। र अर्को रहेको छ अपाङ्गतर्फ प्रशासनमा 1 जना रहेको छ प्रदेशतर्फ, स्थानीय तहतर्फ 1 जना रहेको छ, लेखामा 1 जना रहेको छ। र यसको परीक्षा चाहिँ कहिले हुन्छ भने 2081 को 10 महिना 26 गते चाहिँ बिहान 11 बजे हुनेछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यसको दोस्रो चरणको परीक्षा भनेको प्रथम चरणको नतिजा प्रकाशन गर्दाको बखत चाहिँ प्रकाशन गरिने भनेको छ। र तथ्याङ्क सहायक रहेको छ स्थानीय तर्फ खुल्लामा 1 जना रहेको छ र यसको परीक्षा भनेको 81 10 महिना 27 गते हुनेछ बिहान 8 बजे भने दोस्रो पत्रको परीक्षा भनेको 10 महिना 27 गते 9 बजे हुनेछ। र महिला विकासको रहेको छ निरीक्षक प्रशासन विविध स्थानीय तर्फ 1 जना खुलेको छ, यसको परीक्षा भनेको 10 महिना 28 गते हुनेछ र दोस्रो चरणको चाहिँ नतिजा प्रकाशन गरेपछि चाहिँ प्रकाशन गरिने भएको छ। परीक्षाको किसिम चाहिँ लिखित परीक्षा, सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। पाठ्यक्रममा तोकिए बमोजिम हुनेछ। परीक्षा केन्द्र भनेको पोखरामा हुनेछ यसको। र यसको दरखास्त माध्यम भनेको अनलाइन मार्फत तपाईँले फारम पनि भर्न सक्नुहुनेछ। दरखास्त दिने अन्तिम मिति भनेको 9 महिना 2 गतेसम्म रहेको छ यसको। र दोब्बर दस्तुर तिरी चाहिँ 9 महिना 9 गतेसम्म चाहिँ तपाईँले फारम भर्न सक्नुहुनेछ। उमेरको हद भनेको 9 महिना 2 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र अपाङ्ग र महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। साथै स्वास्थ्य सेवातर्फका पदमा दरखास्त दिने उम्मेदवारको हकमा चाहिँ 18 वर्ष पुरा भई 45 वर्ष ननागेको चाहिँ हुनुपर्नेछ। तर सङ्घीय निजामती सेवा जुनसुकै प्रदेशको प्रदेश निजामती सेवा र स्थानीय सेवाका बहालमा वाला स्थायी कर्मचारीको लागि उमेरको हद चाहिँ लाग्ने छैन। दरखास्त दस्तुर भनेको 700 रुपियाँ मात्रै रहेको छ। र यसमा तपाईँले समावेशी समूहतर्फ फारम भर्न चाहनुहुन्छ भने त्यसको लागि थप 200 रुपियाँ चाहिँ लाग्नेछ। र जति तपाईँले समावेशी समूह थप्दै जानुभयो त्यति चाहिँ 200 थपिँदै जाने छ। र दरखास्त बुझाउने विधि र स्थान भनेको तपाईँले अनलाइन मार्फत पनि भर्न सक्नुहुन्छ र बैङ्कमा पनि भाउचर प्रिन्ट गरेर तपाईँले त्यहाँ बैङ्कमा गएर बुझाउन पनि सक्नुहुनेछ। दरखास्त बुझाउने अवधि भनेको 9 महिना 10 गतेसम्म रहेको छ र सार्वजनिक बिदा पऱ्यो भने त्यो दिन भोलिपल्टसम्म पनि तपाईँले बुझाउन सक्नुहुनेछ। अपलोड गर्नुपर्ने कागजात भनेको शैक्षिक योग्यता पर्यो, चारित्रिक प्रमाणपत्रको पर्यो र नागरिकताको फोटोकपी, फोटो पर्यो, सिग्नेचर पर्यो। तपाईँले यहाँ भनेअनुसार जेपिजी फाइलमा चाहिँ तपाईँले फारम भर्नुपर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ डकुमेन्टहरू। र अन्तर्वार्ता हुने मिति भनेको लिखित परीक्षाको नतिजा प्रकाशन भएपछि हो। पदमा रही काम गर्नुपर्नेको सेवा सम्बन्धी सेवा शर्त भनेको प्रचलित कानुन बमोजिम रहेको छ। आवश्यक न्यूनतम योग्यता भनेको तपाईँलाई यहाँ दिएको छ। तपाईँले इन्जिनियरिङ विषयमा प्रमाणपत्र वा सोसर उत्तीर्ण गर्नुपर्यो इन्जिनियरको लागि। प्राविधिक सहायकको लागि पनि तपाईँले सम्बन्धित विषयमा डिप्लोमा पास गरेको हुनुपर्यो र पशु प्राविधिकमा पनि डिप्लोमा पास गरेको हुनुपर्यो, सम्बन्धित 3 वर्षे वा डिप्लोमा पास गरेको हुनुपर्यो। रेन्जरको लागि चाहिँ सिभिकल्चर, वन स्रोत मापन र वन व्यवस्थापन मूल विषय लिई वन विज्ञान प्रमाणपत्र तह उत्तीर्ण गरेको। भूसंरक्षणको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट वन विज्ञानमा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्यो। असिस्टेन्टको लागि बोटनी विषयमा प्रमाणपत्र तह हुनुपर्यो। प्राविधिक सहायकको लागि शिक्षा विषयमा प्रमाणपत्र तह हुनुपर्यो। स्टाफ नर्सको लागि नर्सिङ विषयमा प्रमाणपत्र तह हुनुपर्यो। पब्लिक हेल्थको लागि पहेन वा नर्सिङ विषयमा प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्यो र पब्लिक हेल्थ प्रशासनमा स्वास्थ्यमा को लागि त्यो भयो भने कविराजको लागि आयुर्वेद विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्यो। हेल्थ असिस्टेन्टको लागि चिकित्सामा प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्ने रहेको छ। मेडिकल रेकर्डर सुपरभाइजरको लागि संस्थाबाट तथ्याङ्क शास्त्र वा गणित विषयले स्नातक तह उत्तीर्ण गरेको हुनुपर्यो। र ल्याब टेक्निसियनको लागि हेल्थ ल्याब विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्यो, भनेको कम्तीमा 12 पास गरेको हुनुपर्यो, होइन भने डिप्लोमा पास गरेको हुनुपर्यो। एनेस्थेसियाको लागि एचए वा स्टाफ नर्स पास गरेको हुनुपर्यो, सम्बन्धित विषयमा डिप्लोमा पास गरेको हुनुपर्यो वा प्रमाणपत्र तह पास गरेको हुनुपर्यो। र रेडियोग्राफरमा रेडियोग्राफी विषयमा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्यो। वरिष्ठ प्रशासनको लागि प्रमाणपत्र +2 12 कक्षा पास गरेको चाहिँ हुनुपर्ने रहेको छ। र लेखा प्रशासनको लागि चाहिँ व्यवस्थापन, वाणिज्यशास्त्रमा वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र, जनप्रशासन मध्ये कुनैमा चाहिँ तपाईँले +2 पास गर्नुभयो, प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुहुन्छ भने तपाईँले फारम पनि भर्न सक्नुहुने भयो। आलेपको लागि व्यवस्थापन, वाणिज्यशास्त्र, अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासन वा कुनै विषयमा +2 पास गर्नुभयो भने तपाईँले फारम भर्न सक्नुहुने भयो यो आलेपको लागि। र तथ्याङ्क सहायकको लागि तथ्याङ्कशास्त्र वा गणित विषयले कुनै विषयको स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने। र महिला विकासको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट परिपूर्णता प्रमाणपत्र वा तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्यो। यति भयो भने चाहिँ तपाईँले फारम चाहिँ भर्न सक्नुहुनेछ। र अन्य समावेशी तर्फको फारम भर्दै हुनुहुन्छ भने तपाईँले अन्य डकुमेन्टहरू पनि समावेशी भएको प्रमाणित गरेर चाहिँ तपाईँले फारम भर्न सक्नुहुनेछ। यसरी आज भर्खरै मात्र यति धेरै भारी सङ्ख्यामा विज्ञापन खुलिसकेको छ, तपाईँले देखिसक्नुभएको छ। र अब तपाईँले ढिला नगरी आजैबाट तपाईँले फारम भरेर आफ्नो सिट सुरक्षित गर्न सक्नुहुनेछ। र तपाईँले सिट सुरक्षित गर्ने भन्दैमा तपाईँले फारम भरेर मात्रै पुग्ने छैन, तपाईँले निरन्तर मेहनत पनि गर्नुपर्नेछ। तपाईँको मेहनतले गर्दा नै तपाईँको नाम लोकसेवामा आउनेछ। त्यसकारण तपाईँ आजैबाट निरन्तर तयारीमा लाग्नुहोस्, जुट्नुहोस्।
र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि लोकसेवा खबर युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। धन्यवाद।